यो चाहिँ अब नेक्स्ट क्वेसन हामी गर्न गइरहेछौँ। एमआइटी पूर्वाञ्चल युनिभर्सिटीको डेटा कम्युनिकेसन एन्ड नेटवर्किङ सब्जेक्टको 2025मा सोधेको क्वेसन रहेछ। 1 नम्बरमा 6 मार्क्सको लागि 2 + 4 भनेर मार्क्स असाइन गरिएको छ। What is Shannon's law? A telephone line normally has a bandwidth of 3000 hertz assigned for a data communication. The SNR is usually this much and what will be the capacity for this channel भनेर सबसेमा त यो स्यानन्स ल 2 मार्क्सको लागि सोधिएको रहेछ। यो कुराको एन्सर गर्नु पऱ्यो, यो चाहिँ स्टेट गर्नु पऱ्यो होइन। अब स्यानन्स ल चाहिँ के को लागि बनाएको भन्दाखेरि कुनै पनि एउटा नेटवर्कको डेटा क्यारिङ क्यापेसिटी अथवा त्यसको म्याक्सिमम् डाटा रेट चाहिँ कति छ भन्ने कुरा चाहिँ हाम्रो एउटा थ्योरिटिकल मोडलले गेस गर्न सक्छ, जसलाई हामी स्यानन्सले डिफाइन गरेको छ र त्यसलाई हामी स्यानन्स ल भन्छौँ। It states that the maximum data rate or channel capacity of a communication channels depends on its bandwidth and signal to noise ratio. कुनै पनि च्यानलको क्यापेसिटी कति हुन्छ भन्ने कुरा, म्याक्सिमम क्यापेसिटी कति हुन्छ भन्ने कुरा चाहिँ त्यसको ब्यान्डविथ र सिग्नल टु नोइज रेसियोमा डिपेन्ड गर्छ। र त्यसको लागि एउटा फर्मुला छ। फर्मुला भनेको C is equal to B log 2 1 plus SNR, जहाँ सी भनेको च्यानलको क्यापेसिटी भयो बिट पर सेकेन्ड बिपिएसमा, बी भनेको ब्यान्डविथ जुन चाहिँ हर्जमा हुनु पऱ्यो, र यो एसएनआर भनेको सिग्नल टु नोइज रेसियो हो। अब यो चाहिँ एउटा थ्योरिटिकल कन्सेप्ट मात्रै भयो जसले चाहिँ नोइजी च्यानलको म्याक्सिमम डाटा ट्रान्समिसन क्यापेसिटी कति हुन्छ भन्ने कुरा डिसाइड गर्छ। र हामीलाई एउटा न्युमेरिकल दिएको छ, telephone line normally has a bandwidth of 3000 hertz, 300 to 3300 hertz भनेर यो झुक्याउनलाई दिएको छ। हामी यहाँ लेख्न सुरु गर्छौँ। के के दिएको छ सोल्युसन here गिभनमा के छ भन्दाखेरि ब्यान्डविथ जसलाई हामी बीले डिनोट गर्छौँ त्यो चाहिँ कति दिएको छ भन्दाखेरि 3000 हर्ज दिएको छ। अब यो हर्जमै दिएको छ, त्यही भएर हामीले केही पनि कन्भर्ट गर्नु परेन। तर यदि मेगा हर्जमा अथवा किलो हर्जमा दिएको थियो भने चाहिँ त्यसलाई कन्भर्ट गर्नु पर्थ्यो हर्जमा, जसमा चाहिँ हामीलाई सिम्पली थाहा छ 1 किलो हर्ज भनेको 1000 हर्ज हो, 1 मेगा हर्ज भनेको 1000 किलो हर्ज हो। जस्तै अब मलाई 1 मेगा हर्जलाई चाहिँ किलो हर्जमा कन्भर्ट गर्नु पऱ्यो भने इन्टु 1000 इन्टु 1000 गर्नु पऱ्यो है त। अब अर्को मलाई के दिएको छ भन्दाखेरि signal to noise ratio SNR चाहिँ कति दिएको छ भन्दाखेरि 3162। यो अहिले यत्तिकै दिएको छ, कुनै बेला चाहिँ 3162 dB भनेर पनि दिन सक्छ। त्यस्तो केसमा चाहिँ हामीले यसलाई कन्भर्ट गर्नुपर्छ, जुन पछिबाट हेर्छौँ हामी। अब बेसिकली हामीलाई क्यापेसिटी कति छ, सीको भ्यालु कति छ भन्ने कुरा निकाल्नुपर्ने छ। त्यसो भए we know, हामीलाई थाहा छ स्यानोनको लले के भन्छ भन्दाखेरि C is equal to B log 2 1 plus SNR भन्छ, जहाँ चाहिँ बी भनेको मलाई थाहा छ कति छ, 3000 छ, लग 2 भयो, 1 प्लस एसएनआरको कति छ त सिग्नल टु नोइज रेसियो भने 3162 छ। त्यसो भए यसलाई गर्दाखेरि 3000 log 2 3163 भयो। अब यो क्यालकुलेट गर्नु पऱ्यो। यो चाहिँ अब हामी क्यालकुलेटरमा क्यालकुलेट गर्न सकिन्छ इजिली। ओके, क्यालकुलेटरमा यो अब कसरी क्यालकुलेट गर्ने भन्दाखेरि सिम्पल छ। जस्तै यहाँ छ लग, अब यसको बेसमा 2 लग राखौँ र यतातिर चाहिँ 3163 लगायो भने चाहिँ यसले कति दिइरहेको छ मलाई 11.62 दिइरहेको छ भने चाहिँ 3000 इन्टु 11.62 एप्रोक्सिमेटली, र यसको भ्यालु इन्टु 3000 गर्दाखेरि चाहिँ आउँछ 34881, 34881.23। यो चाहिँ बिट पर सेकेन्डमा आइरहेछ। यसलाई हामीले केबिपिएसमा किलो बिट पर सेकेन्डमा लाने हो भने चाहिँ डाइरेक्टली 1000ले डिभाइड गर्दा हुन्छ, जुन चाहिँ कति हुन्छ भन्दाखेरि डिभाइड बाई भनेको 34.88 केबिपिएसमा आउँछ। यो चाहिँ हाम्रो 4 मार्क्सको लागि न्युमेरिकल सल्भ भयो। अब यही टाइपको क्वेसनमा चाहिँ सिग्नल टु नोइज रेसियो सधैँभरि यति सजिलो दिँदैन, यसलाई चाहिँ सिग्नल टु नोइज रेसियो यसरी पनि दिन सक्छ, जुन चाहिँ हाम्रो 2024मा दिएको छ। Determine the maximum bit rate for a channel having bandwidth equal to 1800 hertz र सिग्नल टु नोइज रेसियो चाहिँ दुईवटा दिएको छ। जस्तै ए नम्बरमा हामी हेरौँ, ए नम्बरमा चाहिँ यदि सिग्नल टु नोइज रेसियो डिबीमा दिएको छ भने त्यतिखेर चाहिँ हामी के गर्छौँ भन्दा डिबीमा दिएको signal to noise ratio is equal to 10 log 10 अरू नयाँ निकाल्ने सिग्नल टु नोइज रेसियो लगाउँछौँ है त। अब यो चाहिँ कसरी काम गर्छ भन्दा जस्तै 0 is equal to 10 log 10 SN लेख्ने। अब यसलाई 10ले डिभाइड गर्दा 0लाई 10ले डिभाइड गर्दाखेरि त 0 नै आउँछ, is equal to log 10 SN। र यहाँबाट अब यो एसएन निकाल्दा चाहिँ के गर्ने भन्दाखेरि यहाँ 10 छ, यता जति नम्बर छ त्यो पावरमा राखिदिने, 10को पावर 0 भनेको 1 हो। त्यसो भए यसको म्याक्सिमम् क्यापेसिटी निकाल्दा C is equal to B log 2 1 प्लस एसएन अथवा एसएनआर जे लेखे पनि आफ्नो आफ्नो रिप्रेजेन्टेसन हो, जहाँ बी भनेको हामीलाई 1800 हर्ज छ र लग टु वान प्लस अहिले हामीले signal to noise ratio 1 निकालेको छ, यो भन्यो भने 1800 into log two two भनेको कति निक्लिन्छ यहाँ हेर्ने लगाउँदा भइहाल्छ, अथवा सिम्पली त्यो भनेको वानै हुन्छ, त्यो हेर्दा पनि हुन्छ। लग टु टू कति भयो भने हेर्दाखेरि यो त वानै हुन्छ, यो थाहा छ हामीलाई, is equal to 1800 BPS। यसलाई हामी केबिपिएसमा पनि कन्भर्ट गर्न सक्छौँ, divide by thousand, divide by thousand गऱ्यो भने 1800 divide by thousand गऱ्यो भने यो आउनेछ 1.8 something, 1.8 kbps। र यो चाहिँ एप्रोक्सिमेट भ्यालु हो भनेर हामी गेस गर्न सक्छौँ त्यसको म्याक्सिमम् बिट रेट क्यापासिटी। त्यसै गरी अब 40 डिबी भयो भने के गरी गर्ने त भन्ने कुरा हेर्नु पऱ्यो त। अब 40 डिबी भयो भने चाहिँ हामीले फेरि त्यसै गरी निकाल्नु पऱ्यो। हामीलाई 40 dB is equal to 10 log 10 SN गर्नु पऱ्यो। अब 40 डिभाइड बाई 10, यो यता यहाँ 10ले डिभाइड भइहाल्यो, is equal to log 10 SN भयो। अब यहाँ फेरि यो भनेको 4 is equal to log 10 SN। अब यहाँबाट एसएनको भ्यालु निकाल्नको लागि सिम्पल ट्रिक के लगाउनु, यहाँ 10 छ, यहाँ पावर कति छ 4 छ, त्यसो भए यो 10को पावर 4 हो। 10को पावर 4 भनेको हाम्रो कति आयो भन्दाखेरि 10000। त्यसपछि यसको म्याक्सिमम् क्यापासिटी कति हो भन्दाखेरि B log two one plus SNR। हामीले एसएनआर अथवा एसएनजे पनि लेख्यो भने हाम्रो बी भनेको क्यापासिटी चाहिँ 1800 हर्ज दिएको छ into log two one plus 10000। यो भनेको 1800 into log two 10001। यो गर्दाखेरि 1800 इन्टु यो लग टु 1001 कति हुन्छ हेरौँ है त। लग टु 10001 भनेको 13.3828 आउने रहेछ, 13.28 something आउने रहेछ। इन्टु 1800 गऱ्यो भने यो आउने रहेछ 23918.1414 BPS। अब यसलाई हामी केबिपिएसमा कन्भर्ट गर्न सक्छौँ। यो चाहिँ हाम्रो म्याक्सिमम् डेटा क्यारिङ क्यापासिटी रहेछ। अब यसमा यति मात्र होइन, अरू टाइपको पनि क्वेसनहरू सोध्न मिल्छ। जस्तै हामीसँग के सोध्न मिल्छ भन्दाखेरि यस्तो खाले क्वेसन है त, यस्तो खाले क्वेसन के सोध्न मिल्छ। For a satellite TV channel with a signal to noise ratio of 20 dB and a video bandwidth of 10 megahertz, find the maximum data rate भनेको छ। अब यहाँ चाहिँ हामीलाई नोइज रेसियो पनि डिबीमा दिएको छ र जुन ब्यान्डविथ छ त्यो पनि मेगाहर्जमा दिएको छ। त्यसो भए सुरुमा यो नोइज रेसियोलाई अब नर्मली लानु पऱ्यो, कन्भर्ट गर्नु पऱ्यो। 20 dB equal to 10 log two SN, यो 20 divide by 10 equal to log 10 SN भइहाल्यो। Therefore SN is equal to यहाँ 10 छ, यहाँ 2 आउँछ भने चाहिँ 10 स्क्वायर इक्वल 100 भयो। अब यो 10 मेगा हर्ज दिएको छ, मेगा हर्ज हर्जमा कन्भर्ट गर्नु भने 1000 इन्टु 1000 गर्दाखेरि यति मेगा हर्ज आउने रहेछ र C is equal to B log two one plus SN, यो सेम फर्मुला भयो। यो बीको भ्यालु यहाँबाट यो हर्जमा हाल्नु पऱ्यो, एसएन भनेको वान प्लस एसएनको भ्यालु हामीले निकालेको छौँ 100। यसो गर्दाखेरि चाहिँ यो यति बिपिएस, यति केबिपिएस, यति एमबिपिएस भनेर कन्भर्ट गर्न सकिन्छ। डिभाइड बाई 1000 गर्दै गयो भने केबिपिएसलाई फेरि डिभाइड बाई 1000 गऱ्यो भने एमबिपिएस। यो चाहिँ हाम्रो स्यानन्स ल र त्यसको रिलेटेड सबै न्युमेरिकलहरू।